खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिकामा बिसन करेलाको चर्चा छ। केही वर्षअघि उपमेयर बिसन राईले धनकुटाबाट उन्नत जातको करेलाको बिउ ल्याएर किसानलाई बाँडेका थिए। स्थानीय करेला भन्दा छिटो फल्ने र स्वादिलो पनि भएकाले सो करेलाले राम्रै बजार पाइरहेको छ। सकारात्मक अर्थमा वा व्यङ्ग्यात्मक हिसाबले त्यही करेलालाई बिसन करेला भन्ने गरेको सुनिन्छ। उपमेयर राई सार्वजनिक कार्यक्रमहरूमा कृषिबाट कायापलट हुने भाषण गरिरहेका हुन्छन्। कृषिमा पुरा नहुने भाषण गर्दै हिँडेको भन्दै उनको कुरा काटेको पनि सुनिन्छ। तर नगरपालिकामा कृषिको क्षेत्रमा केही न केही प्रयासहरू भने भइरहेका देखिन्छन्। केही सुरुवात भएको देख्न सकिन्छ। रिपोर्टिङको सिलसिलामा पुस 14 गते गोरखापत्र दैनिकका संवाददाता राजकुमार भट्टराईसँग दिक्तेल रूपाकोट मजगढी नगरपालिका 14 बुइपा जाँदै थियौँ। बुइपामा ड्यू कोकदेखि बियर रम जस्ता आयातित पेय पदार्थको प्रयोग नगर्ने निर्णयपछिको अवस्थाका बारेमा केही लेख्नु थियो। बुइपा पुगेपछि उपमेयर बिसन राईसँग भेट भयो। उहाँ एकजना कृषि प्राविधिकसँग कफीको बेर्ना हेर्न जानुभएको रहेछ। कफीको बेर्ना हेर्न सँगै फर्मभित्र छिर्यौँ। कफीको बेर्ना हेर्न लायक थियो। बेर्ना हेरेर मनमा आनन्द मिल्यो। नगरपालिकाले बुइपा र दिक्तेल रूपाकोट मजगढी नगरपालिका 6 नेर्पामा कफीको बेर्ना उत्पादन गरिरहेको छ। काङ्ग्रेस नेता निशान राईलाई मातृशोक परेको थियो। दाईलाई भेट्ने सल्लाह भएअनुसार पुस 24 गते पत्रकार महासंघका अध्यक्ष हरिबोल आचार्य, अन्नपूर्ण पोस्ट दैनिकका संवाददाता रत्न आचार्य, चिसाङ शेर्पा सहित नेर्पा पुग्यौं। निशान दाईसँग भेटघाट गर्यौं। बारीका कान्ला कान्लामा बनाएका माछा पोखरीहरू घुम्यौं। दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले निशान दाईकै पुर्खौली जग्गामा कफीको बेर्ना लगाएको रहेछ। त्यहाँ पुगेको मौकामा कफीको बेर्ना हेर्न पस्यौं। नेर्पामा पनि कफीको बेर्ना हेर्न लायक थियो। हेर्दा मनमा ऊर्जा दिने बिरुवाहरू थियो। आगामी वर्ष कफीको 17 लाख बेर्ना वितरण गर्ने गरी नगरपालिकाले बुइपा र नेर्पामा बेर्ना उत्पादन गरिरहेको छ। नगरका अनुसार नेर्पामा 12 लाख र बुइपामा 5 लाख बेर्ना तयार भइरहेको छ। कफी खेतीको माध्यमबाट रोजगार सिर्जना र पुँजी निर्माणका लागि बेर्ना उत्पादन सुरु गरिएको हो। नर्सरीमा उमारेको कफीको बेर्ना 15 महिनादेखि 18 महिना पुगेपछि किसानलाई बाँड्न योग्य हुन्छ। कृषकको 25-25 जनाको समूह बनाउन लगाएर कफीको बेर्ना वितरण गर्ने नगरको योजना छ। व्यक्तिगत रूपमा बिरुवा चाहने किसानलाई पनि बेर्ना उपलब्ध गराइनेछ। उपमेयर राईका अनुसार कतिपय कफी प्रशोधन नगरी सिधै टेरा मृदा कम्पनीले खरिद गरेर बेलायत लैजाने सम्झौता गरिएको छ। कफी खेती सम्बन्धी थप बुझ्नका लागि स्वयं उपमेयर बिसन राईलाई सुन्नुपर्ने हुन्छ।
हामीले चुनावी घोषणापत्रमै खास गरेर तीनवटा प्रतिबद्धता जाहेर गरेका थियौँ। एउटा सुशासन, दोस्रो उत्पादन र रोजगार सिर्जना र तेस्रो पुँजी निर्माण। त्यही अन्तर्गत हामीले यो नगरको चाहिँ भूगोलको अध्ययन गऱ्यौँ र हाम्रो भूगोलमा चाहिँ 1 करोड 20 लाख कफीको बेर्ना अट्ने हाम्रो आँकडा छ। यसैलाई चाहिँ हामीले अब त्यो जमिनलाई उपयोग गर्ने कसरी भन्दा कफीलाई चाहिँ व्यवसायीकरण गरेर गर्ने भनेर बुइपामा 5 लाख र नेर्पामा हामीले चाहिँ 12 लाख कफीको बेर्ना उमारेका छौँ। र यो नगरको चाहिँ अझै पनि ठुलो भूभाग बाँकी रहन्छ यति लगाएर पनि। र 1 करोड 20 लाख हामीले कफीको बेर्ना चाहिँ रोपिसक्दा र यो वयस्क कफीले फल दिन थालिसके पछाडि सामान्यतः यो नगरमा प्रतिवर्ष 12 अर्ब रुपैयाँ चाहिँ भित्रन्छ। 12 अर्ब रुपैयाँ चाहिँ भित्रनको साथसाथै हाम्रो नगरमा भएको सरदर 43-44 हजार जो नागरिक छ, यी सम्पूर्ण नागरिकलाई आफ्नै खेतबारीमा आफ्नै घर करेसामा चाहिँ रोजगार दिने चाहिँ अवस्थाहरू चाहिँ बन्छ। यसकै लागि हामीले चाहिँ रोजगार सिर्जना, पुँजी निर्माण गर्ने जुन हाम्रो लक्ष्य छ नगरको, त्यही लक्ष्य हासिल गर्नको लागि अहिले व्यापक रूपमा चाहिँ कफीको बेर्ना उत्पादन गरिराखेका छौँ हामीले।
अब यहाँ चाहिँ उद्योग स्थापना गरेर त्यसलाई प्रशोधन गर्ने गरेको हुन्छ अथवा यहाँबाट त्यो दाना बाहिर सप्लाई गर्ने कस्तो हो योजना?
हो, यो चाहिँ के छ भने दुइटै हुन्छ। एउटा चाहिँ हामी अर्को वर्ष 1 करोड जति विनियोजन गरेर कफी प्रशोधन केन्द्र पनि एउटा ठुलो नगरलाई मात्रै होइन यो जिल्लैभरिको उत्पादनलाई धान्ने खालको के अरे प्रशोधन केन्द्र पनि स्थापना गर्ने सोचमा छौँ। त्यो हामीले प्रपोजलहरू तयार गर्दैछौँ, त्यो कस्तो हुनुपर्छ भने त्यसको पनि अध्ययन गरिराखेका छौँ। दोस्रो चाहिँ हामीले चेरी नै भनेको सिधा बोटबाट टिपेरै बेच्ने गरी बेलायतको टेरा मृदा भन्ने एउटा चाहिँ कफी प्रशोधन कम्पनी हो, त्यो अन्तर्राष्ट्रिय कम्पनी, उसँग सम्झौता गरेका छौँ र हामीले प्रशोधन गर्न नसकेको कफीहरू उहाँहरूले सिधै खरिद गरेर बेलायत लानुहुन्छ। कृषकलाई बजारको चाहिँ समस्या छैन केही पनि।
अहिले बेर्ना चाहिँ किसानले निःशुल्क पाउँछ होइन त?
एकदमै हामी नगरले लगानी गरिदिन्छौँ, उहाँहरूले चाहिँ लगेर रोप्नुहुन्छ। कृषकसँग हामीले खास मूल्य नलिने भनेर चाहिँ छलफल गरिराखेका छौँ। लिँदा पनि सानो नाम मात्रको, जस्तै उनीहरूलाई पनि अपनत्व होस्, मेरो पनि लगानी छ भन्ने गरी 5%, 10%, 15% के हुनसक्छ लगाइयो भने त्यो सानो पर्सेन्ट उहाँहरूको चाहिँ लागत सहभागिता हामी गराउँछौँ।
किसान व्यक्ति आफू आउनु पर्यो अथवा समूह बनेर आउनु पर्यो यसको लागि?
हामीले चाहिँ समूहलाई नै खास जोड गरिराखेका छौँ। 25 जनाको समूह बनाएर आउनुहोस् भनेका छौँ, किनभने एकीकृत ढङ्गले चाहिँ गयो भने अब एउटाले लायो अर्कोले चाहिँ नलाउने भए पछाडि त्यो एउटाले चाहिँ नलाउनेले चाहिँ वस्तु बाख्रा खुल्ला छोडिदिने भयो होइन। त्यो कहीँ बाँझो जमिन हुने, थोरै कफी हुने, फेरि बाँझो हुने भए पछाडि त्यसको चाहिँ संरक्षण नहुने रहेछ। त्यसैले सबै एउटा सिङ्गो गाउँले नै लाओस्, सबै गाउँ नै लागि परोस् र त्यो प्रति सिङ्गो गाउँ नै जवाबदेही होस् भनेर, जिम्मेवार होस् भनेर हामीले चाहिँ समूह सकेसम्म बनाउने कोसिस गरेका छौँ। तर समूहहरू पर्याप्त आएन भने फेरि व्यक्तिलाई पनि हामी दिन्छौँ।
यो नगरपालिकाको चाहिँ कुन कुन वडा चाहिँ यो कफीको लागि एकदम बेटर ठाउँ चाहिँ रहेछ?
सबैभन्दा बेटर त हाम्रो यो चाहिँ वडा नम्बर 2 सोल्मा, नेर्पा, दोर्पा र पर निर्मली नै हो। तर यो सँगसँगै हामी अरू वडालाई पनि आवश्यकताको आधारमा दिन्छौँ। अरू वडाको पनि जमिन कफी योग्य छ, कफी खेती गर्न योग्य छ, तर जति यता योग्य छ त्यति चाहिँ छैन।
यो बेर्नाको लागि दाना चाहिँ बाहिरबाट ल्याउनु पर्यो?
यो बेर्ना चाहिँ हामीले खरिद गरेनौँ नगरले। हामी नगरले चाहिँ तपाईँको ग्रिन नेट गरेका छौँ, पाइप गरेका छौँ, तपाईँको बालुवा माटोदेखि श्रमिकलाई दिने झेलासम्म हामी सबै गरेका छौँ, पोलिथिन के अरे पोली ब्याग हामी सबै गरेका छौँ। तर यो बेर्ना दाना चाहिँ बेलायतको चाहिँ त्यही मैले अघि हजुरलाई भने टेरा मिदा कम्पनी, त्यो कम्पनीले हामीलाई पठाइदिया हो। र यो हामीले जुन बेर्नाको रूपमा उहाँले निःशुल्क पठाउनु भएको छ त्यो कम्पनीले।
उसले चाहिँ निःशुल्क पठायो?
र यो पनि धेरै महँगो दाना हो। यो यहाँको अलिकति होइन, यो एकदम उच्च क्वालिटीको छ, उच्च गुणस्तरीय भएकोले यसको चाहिँ प्रति केजी नै झन्डै झन्डै यो दानाको 40,000 आसपास प्रति केजी हो। यो यहाँको त 500-600मा छ। एकदमै यो उच्च गुणस्तरको, यहाँको हावापानी नापेर यहाँको माटो लगेर परीक्षण गरेर यहाँको चाहिँ नि माटो सुहाउँदो चाहिँ पठाइएको चाहिँ नि यो दाना हो।
यो समग्र जस्तो अहिले त बेर्ना उत्पादनको चरण छ, बेर्ना उत्पादन गरेर बाँड्ने हो भनेपछि नगरले नै चाहिँ यसमा कति लगानी गर्यो अब?
नगरको अब अन्तिम बाँड्न यो हामीले 4-5 महिनाको बिरुवा हुँदैछ भर्खर। यो बाँड्ने बेला हुँदाखेरि यो 18 महिनाको हुनुपर्छ। 18 महिनासम्म राख्दाखेरि लगभग नगरको 2-2.5 करोड लगानी जान्छ।
कामदारहरूलाई अनि त्यो सबै गरेर होइन?
सबै ज्याला, हामीले त कतिपय माटो पनि खरिद गर्नुपर्छ, अत्याधिक बालुवा खरिद गर्नुपर्छ होइन, टनेल, प्लास्टिक, पाइप, त्यहाँ त धेरै चिजहरू लाग्छ। यो सबै गर्दाखेरि झन्डै 2 देखि 2.5 करोड पुग्छ। प्रति बेर्ना तपाईँको 15 रुपियाँभन्दा माथि जान्छ यसको उत्पादन लागत।